त्यसकारण मैले फेरि भन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा कतिचोटि सोच्नुहुन्छ? एकचोटि, 10चोटि होइन, एकचोटि 10चोटि होइन, हजारचोटि सोच्नुहुन्छ। छोरी दिने भन्ने जब कुरा सुरु हुन्छ, छटपटी सुरु हुन्छ, रातभरि निद्रा लाग्दैन। कति मान्छे लगाएर त्यो कुटुम्बको बारेमा, त्यो हुनेवाला ज्वाइँको बारेमा सोध्नुहुन्छ। अनेक मान्छे लगाएर भन्नुहुन्छ, त्यसले कति पढेको छ, बुझ्देऊ बुझ्देऊ, बिए पास गरेको छु भन्छ, हो कि होइन, त्यसले कहाँबाट पास गरेको रहेछ, बुझ्देऊ बुझ्देऊ, त्यसको आम्दानीको स्रोत के रहेछ, जाँड रक्सी चुरोट बिडी खान्छ कि खाँदैन, बुझ्देऊ बुझ्देऊ। अनि हुँदा हुँदा त्यो यसो ठिटीहरू घुमाएर हिँड्छ कि हिँड्दैन त्यो पनि बुझ्देऊ न। त्यति धेरै बुझेर दिएको छोरी पनि कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। तर त्यस्तो लफङ्गाकै हातमा परेछ भने पनि त्यही तपाईँको एउटा छोरीले दुःख पाउँछ। दुईटा छोरी छ भने कान्छी हो, कान्छीलाई दिएको भने त्यो ठुली छोरीलाई पनि केही फरक पर्दैन। हाम्रो बहिनीले दुःख पाई गलत ठाउँमा पर्यो भन्ने बाहेक केही हुँदैन। तर तपाईँले दिएको एक भोट गलत मान्छेलाई परेछ भने त पुरै देशले दुःख पाउँछ।